बाटोमा हिँड्दा या सवारी चलाउँदा ट्राफिक नियमको पालना गरौँ।
नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। संघीय संसद अधिवेशन आजदेखि 3 अध्यादेश पेश हुँदै जवाबदेही र परिपक्व रूपमा प्रस्तुत हुने प्रतिपक्षको भनाई। माटोको गुणस्तर सुधारका लागि माटो परीक्षण गर्न किसानलाई विभागको आग्रह, उत्पादन बढाउन सहयोग पुग्ने। हिजो र अस्ति बढेको सुन चाँदीको भाव आज घट्यो। सुन तोलाको 2,94,000 रुपैयाँमा कारोबार। मानव सहितको यान आर्टेमिस 2 सफलतापूर्वक प्रक्षेपण, मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्त्वपूर्ण चरण। र आइपीएल क्रिकेटमा आज कोलकाता र हैदराबाद खेल्दै। नेपाल खबरमा अब पूरा खबर। गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछिको पहिलो संसद अधिवेशन आजदेखि सुरु हुँदैछ। सिंहदरबारमा रहेको निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय हलमा दिउँसो 2 बजेका लागि प्रतिनिधि सभा बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गएको चैत 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। आजको बैठकमा 3 अध्यादेश पेश हुँदैछन्। बैठकमा गृहमन्त्री सुदन गुरुङले 3वटा अध्यादेश पेश गर्नुहुने कार्यसूची तय भएको छ। त्यसअघि बैठकमा सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र तथा राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनुहुनेछ। त्यस्तै आजको बैठकमा नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट सभापति रवि लामिछानेले सम्बोधन गर्नुहुनेछ। एमालेका संसदीय दलका नेता रामबहादुर थापा, नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाको संसदीय दलका नेता ज्ञानेन्द्र शाही, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ र नेपाली कांग्रेसको तर्फबाट भीष्मराज आङदाम्बेले सम्बोधन गर्नुहुने भएको छ। यसैबीच प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलका सांसदहरूले जवाबदेहीपूर्ण र परिपक्व ढंगबाट सदनमा प्रस्तुत हुने प्रतिबद्धता जनाएका छन्। प्रतिपक्षी दलका नेताले कानूनदेखि जनसरोकारका मुद्दा सम्बोधन गर्ने कार्यमा हातेमालो गर्दै अघि बढ्ने बताएका हुन्। एमालेका सांसद सुहाङ नेमाङले सदनमा सत्ता र प्रतिपक्षको भावनाले नभई देशको समृद्धि र नागरिकको हितका लागि मिलेर काम गर्ने बताउनुभयो। प्रतिपक्षीमा रहेर सरकारका कामको गुण र दोषका आधारमा समर्थन र आलोचना गर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद भरत खड्काले कांग्रेसले लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गर्ने भएकोले संसदमा परिपक्व र जवाबदेही भएर प्रस्तुत हुने बताउनुभयो। त्यस्तै नेकपाका सांसद युवराज दुलालले प्रतिपक्षको भूमिकामा रहेर विधिको शासन र सुशासनका मुद्दालाई प्राथमिकताका साथ उठाउने बताउनुभयो। कृषि विभागले माटोको गुणस्तर सुधारका लागि माटो परीक्षण गर्न किसानलाई आग्रह गरेको छ। विभागले माटोमा प्राङ्गारिक पदार्थको मात्रा कम पाइएपछि माटो परीक्षणका लागि किसानलाई आह्वान गरेको हो। माटोमा औसत 2.59% प्राङ्गारिक पदार्थ पाइएको छ। किसानलाई नजिकका कार्यालयमा प्राविधिकको सल्लाह लिएर गुणस्तर वृद्धि गर्न भनिएको छ। विशेष गरी तराईको माटोमा हिमाल र पहाडको तुलनामा प्राङ्गारिक पदार्थको मात्रा कम छ। गएको वर्ष 36.9% माटोमा प्राङ्गारिक पदार्थ कम, 46.7% माटोमा मध्यम र 16.4% माटोमा उच्च मात्रामा प्राङ्गारिक पदार्थ रहेको पाइएको थियो। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले कृषि उत्पादन वृद्धि गर्न गुणस्तरीय माटोले सहयोग पुग्ने बताउनुभयो। पूर्वी नेपालको माटो पश्चिम नेपालको तुलनामा बढी अम्लीय रहेको छ। गएको वर्षको विवरण अनुसार झण्डै 53% माटो अम्लीय, 33% माटो तटस्थ र 14% माटो क्षारीय प्रकृतिको पाइएको थियो। नेपालमा प्रतिवर्ष माथिल्लो सतहको झण्डै 1.7 मिलिमिटर माटो भुक्सियाका कारण ह्रास हुने गरेको तथ्याङ्क छ। हिजो र अस्ति बढेको सुन चाँदीको भाव आज घटेको छ। सुनको भाव आज तोलामा 3,600 रुपैयाँले घटेको हो। भाव घटेर सुन आज तोलाको 2,94,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 2,97,600 रुपैयाँ थियो। त्यस्तै अस्ति तोलाको 2,90,200 रुपैयाँ थियो। आज चाँदीको भाव पनि घटेको छ। महासंघका अनुसार चाँदी आज तोलामा 165 रुपैयाँले घटेको हो। चाँदीको भाव घटेर तोलाको 4,780 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाव तोलाको 4,945 रुपैयाँ र अस्ति मंगलबार तोलाको 4,845 रुपैयाँ रहेको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार यस वर्ष 5,12,000 विद्यार्थी परीक्षामा सहभागी छन्। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा छिटफुट बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। भोलि अनिवार्य नेपालीको परीक्षा हुनेछ। परीक्षा आउँदो 29 गते सकिनेछ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा रेमिट्यान्स कम्पनीको न्यूनतम चुक्ता पुँजी 10 करोड रुपैयाँ पुर्याउने समय सीमा 2 वर्ष थप, काठमाडौँको बालाजुमा 22 धारा मेला, भक्तजनको घुइँचो लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले संघीय संसद अधिवेशन आजदेखि 3वटा अध्यादेश पेश हुँदै जवाबदेही र परिपक्व रूपमा प्रस्तुत हुने प्रतिपक्षको भनाई, माटोको गुणस्तर सुधारका लागि माटो परीक्षण गर्न किसानलाई कृषि विभागको आग्रह लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। नेपाल राष्ट्र बैंकले रेमिट्यान्स कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी पुर्याउने समयसीमा 2 वर्ष थप गरेको छ। विप्रेषण नियमावली 2079 दोस्रो संशोधन मार्फत रेमिट्यान्स कम्पनीले 2087 असार मसान्तभित्र न्यूनतम 10 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याए पुग्ने नयाँ व्यवस्था गरेको हो। यसअघि यस्तो पुँजी 2075 असार मसान्तभित्र कायम गर्नुपर्ने प्रावधान थियो। राष्ट्र बैंकले यसअघि चरणबद्ध रूपमा पुँजी वृद्धि गर्न निर्देशन दिएको थियो, जसअनुसार 81सम्म 3 करोड, 82सम्म 4 करोड, 83सम्म 6 करोड, 84सम्म 8 करोड र 85सम्म 10 करोड रुपैयाँ पुर्याउनु पर्ने व्यवस्था थियो। तर नयाँ संशोधनपछि यो लक्ष्य हटाइएको छ र सिधै 2087सम्म 10 करोड पुँजी पुर्याउनु पर्ने प्रावधान राखिएको छ। राष्ट्र बैंकले रेमिट्यान्स कारोबारलाई थप व्यवस्थित बनाउने व्यवस्था समेत गरेको छ। इजाजत पत्र लिनका लागि त्यस्ता कम्पनीले न्यूनतम 25 करोड रुपैयाँ चुक्ता पुँजी कायम गर्नुपर्नेछ भने अन्य कम्पनीको हकमा न्यूनतम 10 करोड रुपैयाँ पुँजी आवश्यक हुनेछ। आज काठमाडौँको बालाजु 22 धारामा मेला लागिरहेको छ। चैत शुक्ल पूर्णिमाका दिन लाग्ने मेलामा स्नान गर्न हिन्दू तथा बौद्ध धर्मावलम्बी जाने गरेका छन्। 22 धारामा स्नान गर्नाले मुक्तिनाथ र गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने विश्वास छ। अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष निकाय नासाले आर्टेमिस 2 नामक चन्द्र अभियान सफलतापूर्वक प्रक्षेपण गरेको छ। अमेरिकाको फ्लोरिडा केप क्यानावेरलमा रहेको केनेडी स्पेस सेन्टरबाट उडेको यो अन्तरिक्ष यानले अहिले पृथ्वीको फन्को मारिरहेको छ। यो अन्तरिक्ष मिसनमा 3 जना अमेरिकी अन्तरिक्ष यात्री रिड वाइजमन, क्रिस्टिना कोच र भिक्टर ग्लोभर तथा एक क्यानाडेली अन्तरिक्ष यात्री जेरेमी ह्यान्सन हुनुहुन्छ। अभियानमा संलग्न चालक दल सुरक्षित तथा ठूलो उत्साहमा रहेको नासाले जनाएको छ। कुल 10 दिन यो यानमा बिताउने अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला नटेक्ने तर चन्द्रमाको फन्को भने मार्ने योजना बनाएका छन्। यो मिसन मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्त्वपूर्ण चरण मानिएको छ। चालक दलले अन्तरिक्षबाट पृथ्वी र चन्द्रमाको अद्भुत दृश्यहरूको अनुभव गरिरहेका छन्। नासाका अन्तरिक्ष यात्री रिङ वाइजमनले भव्य दृश्य र गजबको चन्द्रोदय देखेको बताउनु भएको छ। यो मिसनले भविष्यमा मानिसलाई चन्द्रमामा अवतरण गराउने र त्यसपछि मंगल ग्रहसम्मको यात्राको मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको नासालाई उद्धृत गरी बीबीसीले जनाएको छ। सन् 1960 र 70को दशकमा प्रसिद्ध अपोलो मिसनमा मानिसले चन्द्रमामा पाइला टेकेका थिए।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबादले खेल्दैछन्। कोलकातामा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यसअघि दुवै टोलीले आफ्नो पहिलो खेलमा हार बिहोरेका थिए। कोलकाता मुम्बई इन्डियन्ससँग 6 विकेटले र हैदराबाद रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीसँग 6 विकेटले नै पराजित भएको थियो। हिजो भएको खेलमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले हराएको छ। आइपीएल क्रिकेटमा 10वटा टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। संघीय संसद अधिवेशन आजदेखि 3 अध्यादेश पेश हुँदै जवाबदेही र परिपक्व रूपमा प्रस्तुत हुने प्रतिपक्षको भनाई। माटोको गुणस्तर सुधारका लागि माटो परीक्षण गर्न किसानलाई कृषि विभागको आग्रह, उत्पादन बढाउन सहयोग पुग्ने। हिजो र अस्ति बढेको सुन चाँदीको भाव आज घट्यो। सुन तोलाको 2,94,000 रुपैयाँमा कारोबार। मानव सहितको यान आर्टेमिस 2 सफलतापूर्वक प्रक्षेपण, मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्त्वपूर्ण चरण। र आइपीएल क्रिकेटमा आज कोलकाता र हैदराबाद खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी पिउने गरौँ। नमस्कार।